रैथाने याक्थुङ मिथक। पाथिभरा देवी भनिएको डाँडामा देखा पर्ने र अनेक लीला गर्ने देवी युमा हुन् भन्ने याक्थुङ समुदायको विश्वास रहिआएको छ। मुक्कुमलुङलाई विभिन्न नामले पुकारिन्छ। याक्थुङ पुरोहित फेदाङमा साम्बा येबाहरूले मुन्दुम फलाक्दा मुकुलुङ माङ, सेमुक्तु मुक्तुबो माङ, सेमुक्तु मुक्तुबुङ, मुक्तुगोक, चेप्तीगोक, मुक्तिफो माङ आदि विभिन्न नामले पुकारेको पाइन्छ। याक्थुङ जातिले तागेरा निङवा फु माङलाई सर्वशक्तिमान ईश्वर मान्छन्। पोरोक्मी माङ, यम्भामी माङ, मुजोकलुङ, खेजोकलुङ माङ, युमामाङ, थेबा साम्बाङ लगायत अनेक देवीदेवता र भूतप्रेतको अस्तित्व छ भन्ने विश्वास छ। तागेरा निङवा फु माङकै अर्को रूप युमा भएकोले याक्थुङहरूमा युमाको सर्वश्रेष्ठ स्थान छ। तागेरा निङवा फु माङ निराकार, अदृश्य र सर्वव्यापक छन्। तागेरा निङवा फु माङले मानव स्त्रीको रूप धारण गरेर बेला बेला मानिसलाई दर्शन दिन्छन् भन्ने विश्वास छ। तिनै स्त्री रूप नै युमा हुन्। युमाले मानिसलाई जीवन जिउन अनेक उपाय सिकाउँछिन् र मानव कल्याणका ज्ञान दिन्छिन् भन्ने विश्वास छ। पहाड, पर्वत, खोला नाला, पोखरी, जङ्गल, पहरा, ओढार, पाखा पखेरा सबैतिर देवी देवता बस्छन् भन्ने विश्वासमा तिनलाई दैवी शक्ति मानेर पुज्ने चलन छ। फक्तालुङको अत्यन्त ठूलो महिमा र श्रद्धा छ। फक्तालुङलाई खस नेपालीमा कुम्भकर्ण भनिन्छ। मुन्दुममा सेसेलुङ, सेन्छेलुङ, फक्ताङलुङ, चमजमलुङ, चन्जङलुङ, फेतफेतलुङ, मुकुमलुङ, सेवालुङ, वादिनलुङ जस्ता अनेक लुङ प्रत्यय जोडिने हिमचुली र पर्वतहरूको नाम आउँछ। याक्थुङ समुदायमा हरेक पूजाआजा गर्दा, कर्म संस्कार र धार्मिक सांस्कृतिक अनुष्ठान गर्दा यी पर्वतको नाम पुकार्नुपर्छ। बल शक्ति माग्ने, आयु वरदान माग्ने र यिनलाई मनाएर मात्र पूजा सम्पन्न गरिन्छ। यसका साथै यहाँका खोला नाला र ताल तलैयाको नाम पुकारिन्छ। मुन्दुममा इम्बिरी याङधाङवा भनेर पुकारिने तमोर खोलाको बेग्लै महत्त्व छ। सोदो वारक पोखरी, तिङमा वारक तिम्बु लगायत विभिन्न वारकको वर्णन मुन्दुममा आउँछ। मिथकमा युमा र मुकुमलुङको कथा जोडिन्छ। मुन्दुम र मिथक अनुसार युमाको लीला विभिन्न स्थानमा अनेक भूमिकामा आउँछ। कहिले बालिका, कहिले जवान, कहिले वृद्धा स्त्रीको रूप लिएर तान बुन्ने, थुन्से बोकेर हिँड्ने युमाले तेह्रथुम, पान्थर, मधेस, हिमाल जताततै डुल्दै मानिसहरूलाई दर्शन दिएको किंवदन्ती छ। मुकुमलुङ पहाड र आसपासको क्षेत्र माङयुङ, जसलाई अपभ्रंश गरेर मयम भनिन्छ, लिङ्खिम, फुरुम्बोतिर तान बुन्दै बसेको मुकुमलुङ डाँडादेखि पारी खेजेनिमको इलेक्केनी सेवालुङ, जसलाई मानाभारा भनिन्छ, त्यस डाँडासम्म धागो टाँगेर तान बुनेको मिथकहरू छन्। युमाले तान बुन्दा धागो टाँगेको ढुङ्गा थाक्केलुङ, जसलाई अपभ्रंश गरेर ताङ्गेलुङ भनिन्छ, साबिक फुरुम्बो 3मा छ भने युमा बसेको टुल र धागो टाँगेको थाकथाखिबो र युमा वाबाक कुवा साबिक लिङ्खिम 8मा पर्छ। युमाले तान बुनेको ठाउँ हुनाले भक्तजनले फेरीदेखि मन्दिरसम्म धागो टाँगेका छन्। यो परम्परा बिल्कुल युमासँग मात्र सम्बन्धित छ। युमा र अनेक देवी देवताको बास रहेको हुनाले गाउँको नाम माङयुङ रहन गयो, जुन साबिक फुरुम्बो गाविस वडा नम्बर 1 देखि 3 मा पर्छ। परापूर्वकालमा युमा र तामभुङ्नाले मुकुमलुङ डाँडामा नृत्य देखाए। नाच्दा सबै रुख र पात कुल्चिएर डाँडा उजाड भयो। त्यहाँ रुख बिरुवा केही पनि उम्रिन नसकेर चौर मात्र भएको भनाइ छ। तर अहिले त्यो डाँडा सम्याएर भौतिक संरचना ठडाइएको छ। यस मिथक पाथिभरामा निसासिएको मुकुलुङको पहिचान नामक लेख, जसलाई दिलेन्द्र कुरुम्बाङले लेख्नुभएको थियो हिमाल खबरमा, त्यही लेखबाट यस मिथक साभार गरिएको हो। धन्यवाद।